सबैजनाले गाउनेछौँ। म तपाईँको म तपाईँको खोजिगर्छु। म आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु। येशूको नाममा। हुन्छ, हामी धेरै धन्यवाद दिन्छौँ प्रभुको दासहरू, दासीहरू सबैजनालाई धेरै धन्यवाद। अनि विशेष हामी स्वागतमा जानेछौँ। हामी सर्वप्रथम हाम्रो परमेश्वरलाई हामी ठुलो ताली बजाएर स्वागत गर्छौँ हाम्रो बिचमा। अनि हाम्रो आदरणीय पास्टर बुवाहरू धेरै ठाउँबाट हुनुहुन्छ अनि हामी उहाँहरूलाई पनि ताली बजाएर स्वागत गर्छौँ। आजको विशेष हाम्रो वक्ता पास्टर स्टेफन हुनुहुन्छ र उहाँलाई पनि हामी ठुलो ताली बजाएर स्वागत गर्दै यो वचनको समय उहाँलाई दिन्छौँ र उहाँले यो समय लिन सक्नुहुन्छ। अनि हामी सबैजना सुन्नेछौँ एक चित्त एक मन लगाएर। यस समयमा हाम्रो पास्टर बुवा स्टेफनलाई यो समय दिन्छौँ।
यहाँ यसरी लेखेको छ, तिमीहरू चाहिँ परमप्रभु आफ्नो परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँको आज्ञाहरू पालन गर्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। वचन पढाइ र सुनाइमा परमेश्वरले हामीहरूलाई आशीर्वाद दिउन्। मैले आज बेलुकी यहाँ बोल्नुपर्छ भनेको पनि बिर्सिसकेको छु। अघि एक घन्टा अगाडि मात्रै पास्टर साइमनले मलाई कल गर्नुभयो, रेडी हुनुहुन्छ भन्दा अहिले 4 मात्रै बज, सरी 7 मात्रै बज्दै थियो त्यतिखेर। अनि मैले यो अलिकति तपाईँहरूसँग स्क्रिन पनि सेयर गरौँ भनेर चाहिँ विचार गरेको थिएँ, तर मैले यो मिलाउन सकिनँ। र पनि म तपाईँहरूलाई छोटकरीमा परमेश्वरको डर, परमेश्वरको भयको विषयमा अलिकति चर्चा गर्छु आज बेलुकी। र आजको विषय छ the fear of the Lord, परमेश्वरको भय। र यहाँ हामी धर्मशास्त्र बाइबलले चाहिँ हामीहरूलाई चाहिँ के भन्छ त परमेश्वरको भय भएको विषयमा भन्दा चाहिँ यहाँ हामीहरूले व्यवस्था 13 अध्यायको 4 पदमा हामीहरूले हेऱ्यौँ कि उहाँको डर मान्नु, उहाँको आज्ञाहरू पालन गर्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु भनेर चाहिँ यहाँ हामी के देख्छौँ भने चाहिँ परमप्रभु आफ्नो परमेश्वरको मार्गमा हिँड्नु र उहाँको डर मान्नु हुन्छ। परमेश्वरको भय मान्नु, डर भनेको चाहिँ परमेश्वरको भय मान्नु। अब भय मान्नु भनेपछि, डर मान्नु भनेपछि अब थुप्रो किसिमको डर हुन्छ होइन। पहिला पहिला हामी भुटानमा मसिनो हुने बेलामा कोही मान्छे मरेर चाहिँ बाटोमा लाँदैछ भने, शङ्ख बजार लाँदैछ भने एकदमै डर लाग्ने कि। अनि राति बाहिर टोइलेटतिर जानुपर्ने, अब मरेको मान्छे आउँछ, तर्साउँछ, भूत आउँछ भनेर चाहिँ आफूभन्दा ठुलो कि बाबुआमालाई चाहिँ सहायता माग्नुपर्ने, बाहिर टोइलेट जानुको लागि, टोइलेट छेउमा बसिदिनुको लागि साथी माग्थ्यो। त्यो एक किसिमको डर क्या, अब तर्साउने भूत प्रेतको डर। अब यहाँ चाहिँ भूत प्रेतको त्यस्तो प्रकारको डर नभएर यहाँ परमेश्वरको डर मान्नु भनेर चाहिँ धर्मशास्त्र बाइबलले हामीहरूलाई बाइबलले त्यही कुरो हामीहरूलाई बताउँछ। तपाईँहरूले भजन सङ्ग्रह 147 को 147 को 11 पदमा हेर्नुभयो भने पनि त्यहाँ तपाईँहरूले देख्नुहुन्छ। भजन सङ्ग्रह 147 को 11 पदमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पनि लेखेको छ कि परमेश्वरको भयले मानिसहरूसँग, त्यहाँ भन्छ, परमेश्वरको भय मान्नेहरूसँग चाहिँ उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग त्यहाँ चाहिँ परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ भन्ने कुरोहरू तपाईँले पाउनुहुन्छ। परमेश्वरको भय मान्नेहरूसँग चाहिँ परमेश्वरको अचुक कृपा अनि उहाँमा भरोसा राख्नेहरूसँग चाहिँ प्रभु चाहिँ एकदमै खुसी हुनुहुन्छ भनेर हामी त्यहाँ देख्छौँ। अनि हामी के देख्छौँ भने भजन सङ्ग्रह 33 को 38 मा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पनि तपाईँहरूले देख्नुहुन्छ कि सारा पृथ्वीले परमेश्वरको भय मानोस् भन्छ। अनि संसारका सारा निवासीहरूले चाहिँ उहाँको भक्ति गरून् भनेर चाहिँ हामी देख्छौँ। अनि परमेश्वरको आह्वान चाहिँ उहाँको भय मानेर उहाँको सेवा गर्ने, उहाँको मार्गमा हिँड्नु भनेर चाहिँ उहाँको आज्ञाहरू पालन गर्नु, उहाँको वचन चाहिँ मान्नु भनेर हामी धर्मशास्त्र बाइबलमा थुप्रो ठाउँमा हामी देख्छौँ। तर हिजो आज अब परमेश्वरको भयको कुरो गर्दा परमेश्वरको भय, यो डर, परमेश्वरको भय अब विश्वासीले त अहिले मान्नु छोड्यो, होइन? अब संसारको मान्छेको त कुरै छोडिदिउँ। हिजो आज मण्डलीभित्र पनि एउटा परमेश्वरको डर र भयमा सेवा गरेको हामी भेट्दैनौँ, होइन? कि चर्च चाहिँ एउटा इन्टरटेनमेन्ट गर्ने अथवा एउटा क्लब घर जस्तो गरेर चाहिँ अनि आफैलाई एकदमै आफूले जे मन लाग्यो त्यही गर्नु मन पर्यो भने चाहिँ एकदमै खुसी हुने। तर परमेश्वरको भयमा, परमेश्वरको अधीनमा रहेर परमेश्वरलाई एकदमै आदरको साथमा सेवा गर्ने चाहिँ एकदमै थोरै भेट्छ मण्डलीमा। हिजो हाम्रो यहाँ सिराकिसमा पास्टर एकताको मिटिङ थियो। अनि कुरा गर्दै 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 मिटिङमा कुरा गर्दै जाँदा टेस्टमनीहरू सेयर गर्दै गर्ने बेलामा धेरै भुटानदेखिको विश्वास, त्यहाँदेखि क्याम्पको अवस्था, विश्वासीहरू कसरी चाहिँ अब हामी कसरी चाहिँ विश्वासमा जिउँ भन्ने कुरो गर्दै गर्ने बेलामा एकजना पास्टरले आफ्नो प्यान्ट माथि सारेर देखाउनु भयो कि क्याम्पमा बस्दा, भुटानमा बस्दा हामीले घुँडा टेकेर प्रार्थना गरेकोले, धेरै समय प्रार्थनामा घुँडा टेकेर प्रार्थना गरेको कारणले अझै कालो छ, यहाँ दागै छ भनेर चाहिँ एकजना पास्टरले घुँडा देखाउनु भयो। अनि साँच्चै नै उहाँको चाहिँ घुँडामा एकदमै त्यो घुँडा टेकेर क्याम्पमा बस्दा प्रार्थना गरेकोले घुँडामा चाहिँ एकदमै कालो कालो है दागहरू। अनि त्यतिखेर पनि त्यही नै भन्दै थियो, त्यतिखेर सबैजना परमेश्वरको भय डरमा परमेश्वरको सेवकाई गर्थ्यो अनि एकदमै आशिषको कुरोहरू हुन्थ्यो भनेर। अब यहाँ चाहिँ हाम्रो अहिले आएर चाहिँ एकदमै समस्या चाहिँ के छ भने मण्डलीभित्र पनि आफूले मन लागेको कुरोहरू गर्नु पाएन भने चाहिँ अनि आशिष भएन, होइन? आजको वर्सिप खल्लो लाग्यो, वचन एकदमै खल्लो लाग्यो भने अनि एकदमै गनगन गरिबस्ने। अनि मैले अनुभव गरेको, जुन मण्डलीमा परमेश्वरको भयमा सेवा गर्दैन र एउटा परमेश्वरको उपस्थितिलाई थाहा गरेर विश्वासीहरू पनि बसेर सेवा गर्दैन, त्यो मण्डलीमा चाहिँ आशिषको कुरोहरू चाहिँ कहिले पनि हुँदैन। अनि जहिले पनि गनगनको कुरोहरू चाहिँ हुन्छ। अनि आज विश्वासीहरूको माझमा पनि परमेश्वरको भय मान्नु त, डर मान्नु त एकदमै परै छोडिदिउँ, होइन? अहिले अब युथहरूको बिचमा आएर लिभिङ टुगेदरको कुरोहरू एकदमै यो कुरोहरू भइरहेछ।
अन्डर एजकोहरू पनि यस्तो हाम्रो यहाँ लिभिङ टुगेदरको कुरोहरू पनि एकदमै समस्या छ चर्चभित्र, यहाँ सिराक्युसको मण्डलीभित्रहरूमा पनि। अनि डर भन्ने चाहिँ छैन, अब प्रभुको डर भयो भन्ने कुरोहरू चाहिँ छैन। तर धर्मशास्त्र बाइबलले चाहिँ यहाँ धर्मशास्त्र बाइबलले चाहिँ भन्छ, वचनले भन्छ परमेश्वरको भय मान्नु भन्छ, परमेश्वरको डर मानेर सेवा गर्नु, उहाँको आज्ञा पालन गर्नु भनेर भन्छ, तर मान्छेहरूले गर्दैन। अनि रोमीको पुस्तक तपाईँहरूले 3 अध्यायको 18 पदमा हेऱ्यो भने चाहिँ होइन, यो वर्तमान संसारको दृष्टिकोण अनि मानिसहरूको विचार यहाँ प्रकट गरेको कुरोहरू हामी पाउँछौँ होइन। त्यहाँ भन्छ कि तिनीहरू आफ्नै आँखाको सामने परमेश्वरको भय मान्दैन भन्छ, उनीहरूकोमा चाहिँ भय छैन भनेर रोमी 3:18 पदले भन्छ। त्यसै कारणले गर्दा मैले आज तपाईँहरूको माझमा चाहिँ अब विश्वासीहरूले चाहिँ किन परमेश्वरको भय मान्नु, why does believers fear God, होइन? विश्वासीले चाहिँ किन चाहिँ परमेश्वरको भय मान्नुपर्ने भन्दा चाहिँ है, पहिलो कुरो चाहिँ अघि हामीहरूले व्यवस्था 13को 4 पदमा हामीहरूले हेऱ्यौँ। किन भन्दा चाहिँ 1 नम्बरमा परमेश्वर हामीबाट यस्तै कुरो चाहनुहुन्छ, यही कुरो चाहनुहुन्छ, उहाँको भयमा, उहाँको डरमा हिँडेको, उहाँको वचन आज्ञा पालन गरेको, उहाँको सेवा गरेको चाहिँ परमेश्वर त्यो कुरो चाहिँ हामीदेखि चाहनुहुन्छ। अनि दोस्रो कुरो चाहिँ के हो भने चाहिँ हितोपदेश 1:7 पदले भन्छ परमेश्वरको भय ज्ञानको सुरुवात हुन्छ है, तर मूर्खले चाहिँ अनुशासनलाई चाहिँ तुच्छ ठान्छ भनेर त्यहाँ लेखेको छ भजन सङ्ग्रह सरी हितोपदेश 1:7 पदमा। अब परमेश्वरको भयले चाहिँ ज्ञान दिन्छ। परमेश्वर 1 नम्बरमा परमेश्वर हामीबाट यही चाहनुहुन्छ, व्यवस्था 13:4 पद, उहाँको आज्ञा पालन गर्नु, उहाँको मार्गमा हिँड्नु, उहाँको भयमा हिँड्नु, अनि उहाँसँग चाहिँ एकदमै लीन रहनु भन्ने परमेश्वर त्यही कुरो चाहनुहुन्छ। अनि दोस्रोमा चाहिँ परमेश्वरको भय, विश्वासीले परमेश्वरको भय मान्यो भने चाहिँ यहाँ ज्ञानको कुरो रहेछ है। परमेश्वरको हितोपदेश 1:7 पदले भन्छ परमेश्वरको भय ज्ञानको सुरुवात। परमेश्वरको भय मान्यो भने चाहिँ आज त्यो ज्ञानको कुरोहरू हुन्छ होइन, हामीहरूले ज्ञानहरू पाउँछौँ। अनि हामी देख्छौँ धेरै आज धेरैजना एकदमै स्मार्ट होइन, एकदमै तिनीहरू चाहिँ एकदमै शिक्षितहरू, अनि उनीहरू चाहिँ एकदमै धेरै ज्ञान भएकोहरू, बुद्धि भएकोहरू होइन, धेरै किताबहरू पढेर डिग्रीहरू होल्ड गरेर धेरै ज्ञानहरू हासिल गरेको भए तापनि होइन, यदि तिनीहरूले परमेश्वरको भय मान्दैन भने त्यहाँ ज्ञानको कुरोहरू उनीहरूले प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दा आज विश्वासीले परमेश्वरको भय, परमेश्वरको डर मान्नुपर्छ भने तेस्रो कुरो चाहिँ परमेश्वरको भयले हामीहरूलाई चाहिँ बुद्धिमान बनाउँछ। यहाँ माथि हामीले 7 पदमा हेऱ्यौँ, परमेश्वरको भयले ज्ञान दिन्छ भनेर। अनि तेस्रोमा चाहिँ परमेश्वरको भयले चाहिँ हामीहरूलाई बुद्धिमान बनाउँछ। यो चाहिँ तपाईँहरूले हितोपदेशको पुस्तक 9 को तपाईँहरूले 10 पदमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। 9 को 10 पदमा त्यहाँ लेखेको छ। यहाँ 9 को 10 पदमा तपाईँहरूले हेर्नु सक्नुहुनेछ, परमेश्वरको भय मान्नु नै बुद्धिको सुरुवात हो भनेको छ। र परमप्रभु र सरी ज्ञानको सुरुवात हो र परम पवित्रको ज्ञान नै समर शक्ति हो भनेर तपाईँहरूले 9:10 पदमा पाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको भयले चाहिँ होइन, यदि तपाईँ र मैले परमेश्वरको भय मान्छौँ भने आज हामी दुष्ट कामदेखि अलग रहन सक्छौँ। परमेश्वरको भयले चाहिँ हामीहरूलाई नराम्रो काम, दुष्ट कामदेखि चाहिँ एकदमै अलग राख्न सक्छ। तपाईँहरूले हितोपदेशको पुस्तक 16 अध्यायको 6 पदलाई पढ्न सक्नुहुनेछ। यहाँ यसरी लेखेको छ, प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमेश्वरको भयद्वारा मानिस खराबदेखि अलग रहन्छ। है, परमेश्वरको भय, यदि हामी परमेश्वरको डर राख्छौँ भने आज साँच्चै नै त्यो नराम्रो काम गर्नु कि दुष्ट काम गर्नु, खराब काम गर्नुदेखि चाहिँ हामीहरूलाई परमेश्वरको भयले चाहिँ अलग राख्छ। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरको भय मान्नु, परमेश्वरको डर राख्नु भनेको चाहिँ प्रभुलाई आदर गर्नु होइन, प्रभुलाई सम्मान गर्नु। यदि हामी परमेश्वरको भय मान्दैन भने, डर राख्दैन भने हामी पापमा पनि गिर्न सक्छौँ होइन, नचाहिने नचाहिने काम पनि हामी गरिपठाउँछौँ। अनि थुप्रै समस्या छ नि होइन। हिजो आज अब यहाँ एकदमै फ्रिडम भन्छ होइन, अमेरिकामा फ्रिडम सबै कुरो छ, किन समाज चाहियो भनेर होइन, किन समाज चाहियो, मण्डली किन चाहियो भइरहेछ नि, मेरोमा पैसामा पैसा छ, गाडीमा गाडी छ, सबै कुरो छ त, सम्पन्न छ, मण्डली किन चाहियो, प्रभु किन चाहियो भनेर पनि छ होइन। अनि प्रभुदेखि एकदमै टाढो भएको, सङ्गतिदेखि टाढो, मण्डलीदेखि टाढो, समाजदेखि टाढो। अनि अब प्रभुको डर नभएपछि अनि उसले जेसुकै गर्ने होइन, जे मन लाग्यो त्यही गर्ने। तर परमेश्वरको भय मान्यो भने चाहिँ, परमेश्वरको डर राख्यो भने चाहिँ, परमेश्वरको भयद्वारा चाहिँ मानिस खराबदेखि अलग रहन सक्छ भनेर धर्मशास्त्र बाइबलले हामीहरूलाई बताउँछ। त्यही कारणले गर्दा परमेश्वरको भय मान्नु चाहिँ खराब काम गर्नुदेखि अलग रहनु पनि हो होइन। त्यस कारणले गर्दा हामीहरूले विश्वासीले हामीहरूले भय मान्नुपर्छ होइन। अमेरिकामा हुँदा पनि भय मान्नुपर्छ, नेपालमा भए पनि, संसारको कुनै पनि ठाउँमा भए पनि हामीहरूले परमेश्वरको भय चाहिँ मान्नुपर्छ होइन। क्याम्पमा हुँदा, नेपालमा हुँदा, दुःखमा हुँदा मात्रै प्रभुको भय मान्ने होइन। दुःख सुखमा, अभावमा, प्रशस्तमा पनि जहिले पनि हामीहरूले प्रभुको भय मान्नु सिक्यौँ भने, प्रभुको भय राख्यौँ भने चाहिँ हामीहरूलाई परमेश्वरको भयले चाहिँ हामीहरूलाई के गर्छ, खराबदेखि अलग हामीहरूलाई राख्छ। अनि अर्को कुरो चाहिँ के भने चाहिँ तपाईँहरूले हितोपदेशको 3 अध्यायको 7 देखि 8 सम्म तपाईँहरूले हेर्नुहोला। 3 अध्यायको 7 र 8 पदमा तपाईँहरूले हेर्नु भने परमेश्वरको भय मान्यो भने परमेश्वरको भयले चाहिँ हाम्रो जीवनमा चाहिँ शरीरमा चाहिँ चङ्गाइको कुरो पनि ल्याउँछ है। परमेश्वरको भय, परमेश्वरको डर हामी राख्छौँ भने त्यसले चाहिँ के ल्याउँछ, हाम्रो शरीरलाई चाहिँ यहाँ स्वास्थ्य तुल्याउँछ भनेको छ। म तपाईँहरूको लागि पढ्नेछु। यहाँ भनेछ, आफ्नै नजरमा बुद्धिमान नहो, परमेश्वरको भय मान र दुष्ट कर्मलाई त्याग, त्यसले तेरो शरीरलाई स्वस्थ तुल्याउँछ र तेरो हड्डीको लागि त्यो पोषण दिने हुन्छ भनेर चाहिँ हितोपदेश 3 अध्यायको 7 र 8 पदले भन्छ। त्यसै कारणले गर्दा परमेश्वरको भय मान्नु भनेको चाहिँ शरीरमा चङ्गाई पाउनु पनि हो है, शरीरमा चङ्गाई पाउनु। म अलिकति छिटो छिटो जानु पर्यो है, अलिकति यो छोटो समय भएको कारणले गर्दा मेरो अलिक पोइन्ट अलिकति पोइन्ट भएको कारणले गर्दा म अलिक भित्र पसी बसिनँ, म पोइन्ट पोइन्ट मात्रै भन्नु पर्यो। अनि अर्को कुरो चाहिँ परमेश्वरको भयले हामीहरूलाई चाहिँ परमेश्वरको भयले आत्मविश्वास पनि दिन्छ, होइन? एकदमै कन्फिडेन्ट। अब यदि हामी परमेश्वरको भय मान्छौँ भने त्यो it gives confidence. परमेश्वरको भय हामी डर राख्छौँ भने चाहिँ त्यसले चाहिँ आत्मविश्वास दिन्छ। हामी हितोपदेशको कोही पुस्तक तपाईँले 14को 26 पदमा हेर्नुभयो भने चाहिँ, होइन, यहाँ भन्छ, "Boldness come as the result of living in independence upon God" भन्छ, होइन? परमेश्वरको भय मानेर हामी परमेश्वरको भयमा स्वतन्त्र प्रकारले प्रभुमा भएर हामी जिउँछौँ भने त्यो कुरोले चाहिँ हामीहरूलाई आत्मविश्वास दिन्छ, कन्फिडेन्ट दिन्छ। त्यो कारणले गर्दा हामीहरूले परमेश्वरको भय मान्नुपर्छ। अनि अर्को कुरो चाहिँ के हो भने चाहिँ यो चाहिँ परमेश्वरको भय मान्नु भनेको चाहिँ यो चाहिँ जीवनको जग हो है। यो चाहिँ जीवनको जग हो। तपाईँ र मेरो जीवनको चाहिँ यो जग हो। It is foundation of life. तपाईँहरूले हितोपदेश 14को 27 पदमा हेर्नु हो भने, 14को 27 पद पढ्नु हो भने त्यहाँ तपाईँहरूले पाउनुहुन्छ। त्यो पदलाई पनि म पढिदिनु पर्यो। सरी, 14को 27 पद मैले उल्टा भनेछु अघि। यहाँ के भनेछ भने 14को 27मा परमेश्वरको भय जीवनको मूल हुन्छ, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्किन्छ भन्छ, होइन? आज साँच्चै नै हामीहरूले परमेश्वरको भय मान्यो भने चाहिँ यो चाहिँ जीवनको जग हो, यो जीवनको मूल हो परमेश्वरको भय चाहिँ। अनि मानिस चाहिँ मृत्युको पासोबाट यहाँ उम्किन्छ भन्छ, यदि हामीहरूले परमेश्वरको भय मान्यो भने। यो एक वर्ष अगाडिको कुरो, हाम्रो चर्चमा घटेको घटना। एकजना नयाँ विश्वासी प्रभुमा ग्रहण गरायो। अनि उहाँ चाहिँ एकदमै धेरै रक्सी पिउने, धेरै रक्सी पिउने। अनि उहाँलाई धेरैचोटि हामीहरूले काउन्सिलिङ दियौँ। कतिपल्ट आफूले काउन्सिलिङ दिँदा नसकेर मैले अरूलाई पनि लिएर गएँ, होइन? यहाँकै लोकल गोराहरू, उनीहरूले भनेको मान्छ कि भनेर, मैले मात्रै भनेको बुझेन कि भनेर मैले अरू पास्टरहरूलाई पनि लिएर गएँ। कति गर्दा पनि भएन। अनि एक दिन म दिउँसो गएँ, उहाँ एक्लै बसिरहनु भएको रहेछ है। अनि उहाँलाई गएर चाहिँ थुप्रो कुरोहरू भनेँ, अनि उहाँ एकदमै रुनुभयो क्या, रुनुभयो। म 11 वर्षको उमेर हुँदादेखि मैले भुटानमा हुँदादेखि खाएको होइन, म खाएन नि, म यस्तो काम छु भन्यो। अनि उहाँ चाहिँ एकदमै बिरामी भएर हस्पिटल लगेको थियो। हस्पिटलमा लाँदा चाहिँ उहाँको के त्यो भित्रको के भन्छ लिभर चाहिँ एकदमै सकिसकेको छ चाहिँ। डक्टरले चाहिँ हाम्रो अगाडि के भने चाहिँ, यदि तिमी खानु छोड्दैन भने तिमी मर्नुको लागि तयार हुनु, तिमी एक वर्ष मात्रै बाँच्छौ भनेर भन्यो हाम्रै अगाडि डक्टरले। यदि तिमीले पनि आजदेखि उता खानु छोडेन भने तिमी मर्नुको लागि रेडी हुनु, एक वर्ष त्यहाँदेखि तिमी बाँच्दैन भने। त्यति भन्दा पनि उहाँले छोड्नु भएन क्या, उहाँले छोड्नु भएन, छोड्नु भएन। अनि डक्टरले जे भनेको थियो त्यही कुरो भयो। एक वर्षमा टक्कै उहाँ बित्नुभयो। अनि खाएर नै होइन हस्पिटलमा लगेर एडमिट गर्यो। एकदमै सास जाने बेलामा एकदमै गाह्रो भयो। उतादेखि हस्पिटलदेखि लाइभ गरेर हामीहरूलाई देखाएर प्रार्थना गर्दैन। मेरोमा यहाँ थुप्रो छ मेसेन्जरमा, कतिपल्ट त्यो हेर्नु पनि सक्दैन क्या। अनि मैले यहाँ भन्नु खोजेको चाहिँ के हो भने चाहिँ यहाँ जसरी हामीहरूले यो 27 पदमा हेऱ्यौँ कि परमेश्वरको भय चाहिँ जीवनको मूल हुन्छ, जसद्वारा मानिस मृत्युको पासोबाट पनि उम्किन्छ। आज सानो सानो कुरोले होइन आज हाम्रो जीवन चाहिँ नष्ट गर्छ। आज हामीहरूलाई सानो सानो कुरोले नाथे त्यो रक्सी नखाँदा के हुने थियो र होइन? हामी नखाँदा त्यो मर्ने थिएन होइन? हामीहरूले भात खानु पाएन भने पो हामी बरु मर्ने थियौँ होला, मर्छौँ होइन? तर त्यसलाई हामीहरूले प्रार्थना गरेर बानी नै भए तापनि प्रार्थना गरेर प्रभुसँग सहायता माग्यो भने प्रभुले सहायता गर्नुहुन्छ नि होइन? अनि फेरि हामीहरूले अब मैले प्रभु पाएको छु, मैले प्रभुको भय मान्नुपर्छ, प्रभुको वचन मैले पालन गर्नुपर्छ, म प्रभुको मार्गमा हिँड्नुपर्छ भनेर एउटा प्रभुको डर राखेर हामी हिँड्यौँ भने त्यसले चाहिँ जीवनको कुरोहरू दिन्छ। एकदमै उहाँ जवानै हो, एकदमै 40को उमेरको जवान उहाँ रक्सीले त्यसरी बित्नुभयो। बिचरा उहाँको नानीहरू छ, श्रीमती छ, अनि अब त्यो श्रीमती पनि जवान छ, नानीहरू मसिनो छ। यसो देख्दा कति यो लाग्छ होइन हामीहरूलाई। अनि यहाँ चाहिँ परमेश्वरको भयले चाहिँ जीवनको, परमेश्वरको भय चाहिँ जीवनको मूल हुन्छ। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरको भय मान्यो भने चाहिँ हाम्रो जीवनको चाहिँ यो जग हो, परमेश्वरको भय मान्यो भने। अनि म अब अन्त मसँग अझै पनि एक दुईवटा छ, तर यहाँ टाइम गइसकेछ, म तपाईँहरूलाई छोडिजानु पर्यो, बेसी लामो राख्दिनँ र म दुईवटा कुरो भन्छु। अनि अर्को कुरो चाहिँ के भने चाहिँ परमेश्वरको भयले ईश्वरीय सुरक्षा दिन्छ। यदि हामी परमेश्वरको भय डर राखेर हिँड्यो भने ईश्वरीय सुरक्षा हामीहरूले पाउँछौँ होइन? परमेश्वरको भयले चाहिँ ईश्वरीय सुरक्षा दिन्छ। अनि यो चाहिँ तपाईँहरूले भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 7 पदमा तपाईँहरूले हेर्नु सक्नुहुनेछ। 34को 7 पदमा, भजन सङ्ग्रह 34को 7 पदमा, 37को, सरी 34को 7 पद, म यो पनि पढ्नु पर्यो, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। यहाँ भन्छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षा घेरा लाउँछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हालेलुया। होइन, यहाँ परमेश्वरको भय मान्नेहरूलाई चाहिँ चारैतिर के हो, परमेश्वरका स्वर्गदूतहरूले चाहिँ यहाँ सुरक्षाको घेरा दिन्छ भनेको छ, घेरा लाउँछ भनेको छ। अनि उहाँले तिनीहरूलाई चाहिँ के गर्छ, छुटकारा दिन्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। त्यस कारणले गर्दा आज तपाईँ र म एउटा विश्वासी भएको कारणले गर्दा, प्रभुको भय मान्ने व्यक्तिहरू भएको कारणले गर्दा अझै पनि परमेश्वरको डरमा सेवा गर्नु, परमेश्वरको डर मान्नु चाहिँ राम्रो कुरो हो। भजन सङ्ग्रह 2:11 पदमा भन्छ है, परमप्रभुको सेवा डरसँगले गर, थरथर काम्दै रमाऊ भन्छ 2:11 पदले। त्यसै कारणले गर्दा परमेश्वरको डर मान्दा यहाँ जीवनको कुरोहरू छ, सुरक्षाको कुरोहरू छ, ज्ञानको कुरोहरू छ, होइन, बुद्धि प्राप्त गर्ने कुरोहरू छ, अनि यहाँ जीवनको कुरोहरू छ। र अन्तिममा मैले एक दुईवटा छोडेँ। अन्तिममा म के भन्न चाहन्छु भने चाहिँ अन्तिम पोइन्टमा चाहिँ the fear of the Lord prolong life भनेको चाहिँ परमेश्वरको भयले, परमेश्वरको भय मान्दा चाहिँ हाम्रो आयु बढ्छ भन्छ, होइन? यदि हामीहरूले परमेश्वरको भय मान्यो भने चाहिँ हाम्रो आयु चाहिँ बढ्छ भन्छ। हितोपदेश 10को 27 पदलाई हामी पढ्नेछौँ। म यो अन्तिम पद पढेर म अन्त गर्नेछु।
10:27 पद। यहाँ 27मा लेखेको छ, परमेश्वरको डरले जीवनको आयु थप्छ तर दुष्टको आयु घट्छ भन्छ। हेर्नुहोस् त, परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो? हामीहरूले अलिक लामो आयु पाउनु होइन। जसले परमेश्वरको भय मान्छ, परमेश्वरको डर मान्छ, परमेश्वरको डरमा, परमेश्वरको भयमा अनि परमेश्वरको वचन अनुसार ऊ आज्ञाकारी भएर परमेश्वरको मार्गमा हिँड्छ भने आज साँच्चै नै परमेश्वरको डरले अथवा परमेश्वरको भयले चाहिँ जीवनको आयु थप्छ भन्छ। कति आशिषको कुरोहरू होइन। आज एउटा परमेश्वरको भय मान्दा, डरमा, उहाँको डरमा हिँड्दा आज हाम्रो आयु थपिन्छ। यो आशिषको कुरो होइन र? आज विश्वासीहरू किन परमेश्वरको भय मान्दैन होइन? परमेश्वरको डर किन राख्दैन? परमेश्वरको वचनलाई सुनेर पनि जानेर पनि किन आज्ञा पालन गर्दैन? त्यही कारणले गर्दा आज समस्या छ है, व्यक्तिगत जीवनमा समस्या छ, पारिवारिक समस्या छ, मण्डलीमा समस्या छ, समाजमा समस्या छ, देशमा समस्या छ, कारण परमेश्वरको भय नमानेको कारण। तर यदि हामी परमेश्वरको भय मानेर डरमा हामी हिँड्छौँ भने आज कति आशिषै आशिषको कुरोहरू छ होइन। आज परमेश्वरले हामीहरूलाई उहाँको भय, उहाँको डरले, परमेश्वरको डरले चाहिँ जीवनको आयुहरू पनि यहाँ परमेश्वरले थप्नुहुन्छ। त्यस कारणले गर्दा आजको यो बेलुकीको यो जुम अनलाइन सङ्गतिमा जतिजना तपाईँहरू जुमको यो अनलाइन सङ्गतिमा हुनुहुन्छ, तपाईँहरूले धेरै कुरो नजाने तापनि, नसिके तापनि केही वचनहरू तपाईँहरूले पक्कै पनि कोट गर्नुभएको होला। मैले यो हतारमा तपाईँहरूलाई राम्रोसँगले मैले यो छोटो समयमा सबै म भित्र पसिनँ। एकदमै यो एकदमै इन्ट्रेस्टिङ पनि छ होइन, चाखलाग्दो वचन पनि छ भित्र पसेर गहिराइमा जाँदा। तर यो छोटो समयमा म भित्र नपसेको कारणले मैले तपाईँहरूलाई यो 3, 6, 7वटा पोइन्ट मैले तपाईँहरूको माझमा राखेँ। पक्कै पनि तपाईँहरूले यो सुनेर आजको वचनद्वारा आशिषित हुनुभयो भन्ने म विश्वास गर्छु। र आजको वचनको सेवकाईमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्, आशिष दिउन्। र विशेष गरेर पास्टर साइमनलाई म धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभएको लागि। हामीहरूले जुमको अनलाइनमा नजोडेको निकै महिना भयो, अस्ति जोडेदेखि आजै हो तपाईँहरूसँग जोडेदेखि, अनि हामी अरूसँग पनि जोडेको छैनौँ। अहिले चर्च जनवरीदेखि हामीहरूले चर्चमै सङ्गति सुरु गर्नु थालेदेखि हामीहरूले जुमको अनलाइन सङ्गतिहरूमा चाहिँ त्यति बसेको छैन। र पनि खुसी लाग्यो सबैजनासँग भेट हुनु पायो, पास्टर पूर्ण अनि यहाँ जतिजना पास्टर हुनुहुन्छ है, सबैजनालाई धन्यवाद भन्नु चाहन्छु है मलाई यो मौका दिनुभएको लागि। र सबैजनालाई फेरि पनि जय मसीह भन्नु पऱ्यो र म यो समय फेरि पास्टर साइमनलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ भाइ,
पास्टर तपाईँको अलिकति आवाज त्यति सुनिएन पास्टर।
हजुरले लिनुहोस् न समय।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि स्वागत गर्दै जय मसीह। प्रभुले तपाईँ हामीलाई सबैलाई आशीर्वाद दिउन् र हाम्रो पास्टर इस्फेललाई पनि हामी धन्यवाद टक्र्याउँछौँ। उहाँले हाम्रो बिचमा परमेश्वरको वचन राखिदिनु भएको छ। हामी ताली बजाएर धन्यवाद दिउँ न। प्रभुले प्रशस्त आशिष गरून् र हामी ढिलो नगरिकन हामी सूचनातर्फ जान्छौँ, किन समयले साथ दिँदैन। त्यस कारणले गर्दा हजुरको केही प्रार्थनाको विषयहरू छ भने हजुरले तयार पार्दै गर्दाखेरि म हजुरको बिचमा फेरि पनि भोलि पर्सिको म अलिकति हजुरको बिच राखिहाल्नु पर्यो।
भएको छ, बचाउनु भएको छ प्रभु। तपाईँ परमेश्वरले आफ्नो दासीमाथि कृपा गर्नुहोस्। तपाईँको छेडिएको हात प्रभु।
आफ्नो दासीमाथि बढाउनुहोस्, ताकि यसै गरी येशू ख्रीष्टको रगत लगाइकन निको भएको घोषणा गर्दछु प्रभु। येशूको नाउँमा प्रभु, तपाईँको दासीको हरेक दुखाइहरूमा मलमपट्टिको घोषणा गर्दछौँ प्रभु। धन्यवाद। फेरि पनि आगामी आउने साँच्चै नै प्रभु, अक्टोबर महिनाको 30 तारिक हिलिङ क्रुसेड जो सिन्सिनाटी ओहायोमा हुन गइरहेको छ, त्यहाँ पनि प्रभु, जति पनि BNM द्वारा सञ्चालन गरेका ती क्रुसेडमा सबैजना वक्ताहरू, त्यहाँ आउने जति पनि गेस्टहरू हुनुहुन्छ, त्यहाँ आउने जति पनि प्रभु तपाईँको लोकहरू हुनुहुन्छ, सबैलाई अहिलेदेखि नै त्यो ठाउँ तयारीको लागि हामी घोषणा गर्दछौँ प्रभुजी। धन्यवाद। फेरि पनि हामी आज विभिन्न ठाउँबाट भेला भइकन यी रात्रि डिभोसनमा प्रभु भेला हुन सक्यौँ प्रभु, तपाईँको अनुग्रहले धन्यवाद दिन्छौँ। अब फेरि पनि आजको डिभोसनहरू सुरु अन्त यही घोषणा गर्दै फेरि पनि जतिजनाको भोलि पर्सिको जतिजनाको भार जिम्मेवारी छ, अहिलेदेखि नै तयारीको साथमा प्रार्थना सहित भेला भइकन प्रभु फेरि पनि सेवा सङ्गतिमा आउन सकौँ प्रभु। धन्यवाद। फेरि पनि आजको सेवा सङ्गतिको लागि तपाईँलाई धन्यवाद प्रभु, तपाईँको दासलाई धन्यवाद, सबै कुराहरूको लागि धन्यवाद दिँदै कति माग्दा बोल्नुमा भुलचुक भए क्षमा चाहँदै आशीर्वाद माग्दछु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।
मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।